जाने नि, जानु पर्यो, कमाउनु पर्यो।
दाइ, मतलब करिब करिब यति धेरै यो नसा जस्तो हो अरे के फिल्म लाइन
फिल्म लाइन भनेको चाहिँ एउटा किरा हो अरे, एकचोटि टोकेपछि जाँदैन अरे भनेर चाहिँ धेरै सुनेको होइन। अब हेरौँ के हुन्छ।
आफ्नो बहिनी सधैँ सानै लाग्छ नि त, होइन? मलाई चाहिँ सानै लाग्थ्यो। आज अनि अब फर्स्ट टाइम आज उसलाई यति ठुलो पर्दामा हेर्दाखेरि चाहिँ ल मेरो बहिनी त ठुलो भएछ भनेर चाहिँ आज बल्ल रियलाइज भयो कि।
डकु ड्रामा हो, यसलाई आधी फिल्म भन्नु पर्यो, आधी डकुमेन्ट्री भएर हामीले डकु ड्रामा नाम दिएका छौँ हामी छौँलाई, जुन चाँडै नै अब हामी आज गीत त देखाइलो, अब चाँडै नै यसलाई दर्शक सामु ल्याउँछौँ पनि। यो हाम्रो जस्तै टेलिभिजनदेखि लिएर ओएसआर डिजिटलदेखि लिएर ओटिटी प्लेटफर्मदेखि लिएर हरेक मिडिया जति छ त्यो सबै ठाउँबाट चाहिँ हामी यसलाई लगभग एक महिनापछि हामी यसलाई सुरु गर्छौँ प्रसारणको काम चाहिँ। त्यो एक माना रक्सीमा एउटा बच्चा बेचिएका कथा छ, 11 वर्षको बच्चाले एउटा परिवार पाल्न गरेको स्ट्रगल छ, एउटा 70 वर्ष बुढी आमाको आफ्नो एउटा कथा छ। हरेक कथाहरू चाहिँ यसमा 7वटा हामीले समेटेका छौँ, 7वटा एपिसोडलाई 7वटा कथा समेटेका छौँ।
रातभरि सुतेनौँ होइन, बिहान 6:30 बजेसम्म जागराम बस्यौँ होइन, त्यो पनि सिचुएसनहरू हुँदो रहेछ।
गाह्रो भयो किनभने 7वटा चुज गर्दाखेरि 50औँ कथा हुँदा सबको पीडा थियो, त्यसमा 7वटा चुज गरेर हाम्रो राइटर सुशीलजी मलाई अलिक गाह्रो भएको थियो, त्यसमा हामीले गरेर जो 7वटा राम्रो कथा चाहिँ हामीले ल्याउने प्रयास गरेका छौँ।
अब उसलाई को मनपर्छ, कसको लिएर आउने हो, हामी त जहिले पनि जो ल्याए पनि जसो ल्याए पनि स्वागतै हो।
दाइ, सलिनाजी नै बुहारी भएपछि चाहिँ के गर्नुहुन्छ?
सलिना त मैले पहिलेदेखि मन पराएँ, उनी मेरो छोरी जस्तै हुन् होइन। अब भविष्यमा छोराले के गर्छ मलाई कोही छैन, हामीले आपत्ति।
जो यो जस्तो ऊ जस्तो भन्दा नि राम्रो मान्छे चाहियो जसले मेरो छोरीको राम्रो ख्याल गरोस् भन्न चाहन्छु म। त्यो होइन होला, नेपाली शब्दकोश पनि होला सुशीलजी, के हो यसमा चाहिँ?
होइन, दूर भन्ने नेपाली शब्द पनि हो। तपाईँलाई एउटा चाहिँ नि म पुरानो गीत एउटा स्मरण गराउँछु, ए दूरका मुसाफिर भनेर एउटा चाहिँ नि नेपाली पुरानो गीत पनि छ। दूर भन्ने नेपालीमा पनि युज हुने शब्द हो। यसलाई चाहिँ यो आगन्तुक शब्द सम्मानको रूपमा चाहिँ लिन सकिएला, आफ्नो ठाउँमा छ, तर दूर नेपाली शब्द होइन भनेर चाहिँ भन्न मिल्दैन।
होइन, हामीले हेपेको छैन, पेसा देखाएको छौँ, सबैको आफ्नो आफ्नो पेसा हो, त्यो पेसा मात्र देखाएको छौँ। कोहीले खेत जोत्ने हलो जोत्ने पेसा छ, कोहीले के छ, आफ्नो आफ्नो पेसा देखाएको छौँ हामीले यसमा चाहिँ होइन। र सबजनालाई एउटा राम्रो तरिकाले सपोर्ट होस् भनेर लागेका छौँ हामी यसलाई चाहिँ।
यस्तो सातवटा कथामा चाहिँ भन्न मिल्छ भने चाहिँ कस्तो कस्तो कथाहरू छ दाइ?
छ जस्तो एक माना रक्सीमा एउटा बच्चा बेचिएका कथा छ, 11 वर्षको बच्चाले एउटा परिवार पाल्न गरेको स्ट्रगल छ, एउटा 70 वर्ष बुढी आमाको आफ्नो एउटा कथा छ। हरेक कथाहरू चाहिँ यसमा 7वटा हामीले समेटेका छौँ, 7वटा एपिसोडलाई 7वटा कथा समेटेका छौँ।
मतलब एउटा एपिसोडमा एउटा कथा नै सिद्धिन्छ।
हजुर, एउटा कथा एक एपिसोडको 1 घन्टा कथा हुन्छ, एउटा कथा एउटा एपिसोडमा एउटा कथा हामीले बनाएका छौँ। सलिना र आर्यनै भएर काम गरेको छ, त्यसमा विभिन्न पात्रहरू आउँछ, सबैभन्दा आज मजा नआउला तर विभिन्न पात्र आउँछ, तर सलिना आर्यन जे बाहिर हो त्यही नै यसमा देखिएको छ। सलिना र आर्यन चाहिँ हो यस्तै यस्तै, अब त्यो हेरेपछि थाहा हुन्छ एउटा पात्र के भन्दा, तर हेर्दाखेरि एउटा राम्रो कथा सबजनाले महसुस गर्ने कथा चाहिँ यो हामी छौँ भन्ने छ। बुहारी पनि अब एडको थ्रु त धेरै आइसकेको छ, एक्टिङको थ्रु आएको छैन। अब हेरौँ समय आएपछि ऊ पनि आउन सक्छ। अब सबैजनाको रगत कलाकारिता भएपछि ऊ पनि त्यसमा निक्लिन सक्छ जस्तो लाग्छ मलाई। अब हामी कहाँ आएपछि त हाम्रो रगत भइसक्यो, मेरो मिसेसलाई मेरो रगत भन्ने कि नभन्ने, अथवा ऊ छोरालाई के भन्ने होइन। त्यसले गर्दा बस्नेत परिवारको परिवार हो, बस्नेत परिवार आएपछि कहीँ न कहीँ चाहिँ देखिहालिन्छ यो चाहिँ जस्तो लाग्छ मलाई।
सोभितजी, एउटा प्रश्न, यो के अरे आर्यन र सलिनाको जोडीलाई चाहिँ धेरैजनाले मन पराइसक्नु भएको छ र आर्यनको मम्मीले त मलाई बुहारी यस्तै मनपर्छ नि भनिसक्नु भएको छ। तपाईँ चाहिँ ज्वाइँ बनाउन कतिको रेडी हुनुहुन्छ आर्यनलाई?
म कहिले पनि दबाब दिन्न, चाहे सलनलाई होस् चाहे सलिनालाई होस्, कहिले पनि दबाब दिन्न। उनीहरूले जे डिसिजन गर्छ त्यसमा साथ दिने हो।
तपाईँलाई ज्वाइँ चाहिँ आर्यन जस्तै चाहिन्छ कि
त्यस्तै राम्रो चाहिन्छ, जो यो जस्तो ऊ जस्तो भन्दा नि राम्रो मान्छे चाहियो जसले मेरो छोरीको राम्रो ख्याल गरोस् भन्न चाहन्छु म चाहिँ।
त्यो गुण आर्यनमा छ कि छैन?
त्यो मैले देख्न पाएको छैन, अहिले त खालि कलाकारिता मात्र देख्न पाएको छु, अहिले देख्न पाएको छैन। हस्, धन्यवाद।
अन्तमा आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
दर्शकले भन्न चाहन्छु, हामी छौँ लिएर गीत लिएर आइसकेका छौँ, अब चाँडै नै यसको सिरिज पनि लिएर आउने नै छौँ। एउटा राम्रो मन छुने कथा बनेको छ हामी छौँ, यही भन्न चाहन्छु। हस्, धन्यवाद।
एउटा कुरा म यसमा थप्न मन लागेको छ, मिल्छ भने, जस्तो हामीले यसको कन्सेप्टभन्दा अघि एउटा कुरा के खुलस्त पारेका छौँ भने चाहिँ नि, यसमा हामीले विभिन्न पीडित मान्छेहरूको लागि चाहिँ नि सहयोग बटुल्ने जमर्को पनि गरिरहेको छौँ, त्यसको लागि ब्याङ्क एकाउन्ट खोलिदिएको छ। भने मतलब कस्तो भने हामीले त्यो पीडितहरूलाई के भनेका छौँ भने नि, हामी छौँ भनेर भनेका छौँ। अब जुन त्यो पीडितहरूको अहिले हामीले अलिकति मात्रै कथा भनेका छौँ, हुन त मैले यो त्यसको स्क्रिप्ट लेखा हो, आज गीत रिलिजमा चाहिँ नि म नबोलौँ भन्ने नै थिएँ होइन, एउटा सानो कुरा जोड्न मन लागेर मात्रै भनेको। हामीहरूले हामी छौँ भनेको छौँ, एउटा पीडितहरूलाई सहयोगको याचना गरेको छौँ। अब यसमा तपाईँ पत्रकार साथीहरूलाई चाहिँ नि पीडितहरूको कथा सुन्दाखेरि अहिले जे सुन्नुभयो त्यो सुन्दाखेरि चाहिँ नि हामी छौँ भने तपाईँहरूलाई पनि लाग्छ भने यसलाई अलिकति व्यापक बनाइदिनु होला, त्यति मात्रै मेरो अनुरोध। धन्यवाद।
यतिकै अब कस्तो अब थाहा हुँदैन रहेछ, बोल्दैन नि त, के भएको के भएको के होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि यो पनि एउटा छुट्टै यसमा त्यो ब्युटिफुल पेन कि अब भनौँ न होइन, कस्तो गाह्रो भइरहेको छ तर पनि मजा पनि आइरहेछ, रमाइलो पनि भइरहेछ, त्यो खालको छ चाहिँ एक्साइटिङ छ सबै कुराहरू।
हुन्छ नि, आफ्नो छोरी भनेपछि कतिको माया लाग्दो रहेछ अरू बच्चाहरूलाई हेर्दा पनि, आफ्नो बच्चा भइसक्दाखेरि पछि।
म यहाँ तपाईँहरू सबैजनालाई मारिदिन्छु सर, त्यति माया लाग्दो रहेछ आन्सर पर्याय खण्डमा। हजुर
माया, आफ्नो सन्तानको माया त सबैलाई भइरहेको हुन्छ, तर मान्छे मार्न सक्ने चाहिँ सरुण बस्नेत
एकदमै एकदमै भोलिको दिनमा जे पनि गर्न सकिन्छ। हजुर एकदमै त्यो हुँदो रहेछ, त्यो हुँदो रहेछ कि कस्तो हुँदो रहेछ नि, सबैभन्दा मुख्य कुरा चाहिँ यही हो होइन, यो नै यही हो, अरू चिजहरू भनेको सबै यस पछाडि आउँछ जस्तो।
अब यो टाइटल आउँछ हेर्नु।
आफू पनि म्याच्योर भइदो रहेछ सन्तान आएपछि।
एकदमै नसुते पनि मजाले हिँड्न सक्दो रहेछ।
अब हामी यतैतिर फर्क्यौँ। एउटा मेरो अन्तिम क्वेसन चाहिँ, जस्तो सलिनासँग त अब तपाईँ घरमा पनि धेरै समय बिताउनुहुन्छ होइन, अब हजुरको बाल्यकाल पनि अब आफ्नो बहिनीसँग बितिआयो, यो भिडियोमा हेर्दाखेरि चाहिँ बहिनीले यति राम्रो गर्ला जस्तो लागेको थियो कि अझ भन्दा राम्रो गर्ला जस्तो लाग्यो
उसले राम्रो गर्छ त मलाई थाहा थियो होइन, किनभने उसले पहिला सानोमा पनि त काम गरेको हो, राम्रो काम गरेको हो होइन, तर मैले एक्सपेक्ट गरेको भन्दा अझ राम्रो पनि गरेको छ यसमा चाहिँ। अनि यो भिडियोको कुरा गर्दाखेरि चाहिँ होइन, अनि कस्तो हो नि, आफ्नो बहिनी सधैँ सानै लाग्छ नि त होइन, मलाई चाहिँ सानै लाग्थ्यो। आज अनि अब फर्स्ट टाइम आज उसलाई यति ठुलो पर्दामा हेर्दाखेरि चाहिँ ल मेरो बहिनी त ठुलो भएछ भनेर चाहिँ आज बल्ल रियलाइज भयो कि होइन। मलाई यो अघि बिहानसम्म पनि फुच्ची नै लागिरहेको थियो कि होइन, अहिले चाहिँ अचानक ठुलो भयो जस्तो लागिरहेको छ कि।
भिडियोमा हेरेपछि?
हजुर त्यो चाहिँ लाग्यो।
अब यो बस्नेत परिवारमा सबैजना फिल्म क्षेत्रमै हुनुहुन्छ लगभग, हाम्रो करिश्माजीलाई पनि तपाईँले चाहिँ अब मुभी पनि छिटै ल्याउनुहुन्छ होला होइन, तपाईँले ल्याउने त सोच्नु भएको होला,
हजुर आशा गरौँ। हजुर हजुर छु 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 सोचेको छु।
त्यसको लागि धेरै धेरै शुभकामना, छिट्टै फिल्ममा देख्न पाइयोस् हजुरहरू
मलाई पनि थाहा छैन।
हजुर हजुर thank you.
दुवैजनालाई एउटै फ्रेममा।
हस्, धन्यवाद।
Thank you.
हस् thank you.
यता सलिना।
एकदमै नयाँ एक्सपिरियन्स थियो, धेरै पछि चलाएको, हल्लिरहेको थियो। जति पनि चलायो ठ्याक्क बाइक चलाउने सिम कट हुने बित्तिकै someone used to come and come over and help me क्या, त्यसलाई पछाडि घुमाउन नि आइरहेको थिएन राम्रोसँग।
के अरे सलिनाजीसँग काम गर्दाखेरि कस्तो फिल भयो आर्यनजीलाई?
सलिनासँग काम त हामीले गरि पनि रहेको हुन्छ, ब्याक इन अस्ट्रेलिया पनि धेरै कामहरू गरिरहेको हुन्थ्यो होइन, तर
हजुर नै, मतलब यसरी पुरै मुभी नै मतलब सिरिज नै।
हजुर, तर अब यहाँ आइसकेपछि चाहिँ एकदमै कम्प्लिट न्यू एक्सपिरियन्स मेरो लागि चाहिँ, मेरो फर्स्ट टाइम हो होइन यसरी गरेको चाहिँ। त्यहाँ एउटा होल टिमको कलेक्टिभ इफोर्ट लाग्छ क्या, अनि हामी यस्तो मेहनत गरिरहेको छ यो प्रोजेक्टको लागि, हामी बिहान 4:30 बजेदेखि राति 11:30 बजीसम्म पनि काम गरिरहेको छ क्या। So non stop, we both are working really hard on it and we really सङको premier पनि भएको छ।
अब अस्ट्रेलिया जाने कि नै त सलिनाजी?
म जाने नि, जानु पर्यो, कमाउनु पर्यो।
नै मतलब हुन्छ नि, फेरि यति धेरै यो नसा जस्तो हो अरे कि फिल्म लाइन भनेको।
फिल्म लाइन भनेको चाहिँ एउटा किरा हो अरे, एकचोटि टोकेपछि जाँदैन अरे भनेर चाहिँ धेरै सुनेको होइन। अब हेरौँ के हुन्छ। अहिलेसम्म चाहिँ प्लान छन् अस्ट्रेलिया जाने फर्किने होइन, तर अब यस्तै सबैजनाको माया पायौँ, सबैजनाको सपोर्ट पायौँ, हामी छौँ, सक्सेस भयो भने फेरि फर्केर आइन्छ, अब भएन भने भएन, दादाहरूलाई सपोर्ट गर्न आइन्छ।
आर्यनजीलाई चाहिँ अब जाने कि नजाने त अस्ट्रेलिया?
जाने अस्ट्रेलिया, उसले भने जस्तै हामी दुवैजना फेरि जानुपर्छ होइन, अनफर्चुनेटली, तर होपफुली नेपाल फेरि पनि छिटै फर्किन्छ र हामी छौँ टु पनि छिटै स्टार्ट हुन्छ।
सलिनाजीको चाहिँ पुरै फ्यामिली आउनु भएको देखियो है।
My parents are here, mom, papa. Yeah, I said that. Here you go. He's my dad, she's my mom. So
मैले देखेको हो नि हजुरको टिकटकमा।
thank you, thank you. So
हजुरहरूलाई आफ्नो छोराको काम देखेर कस्तो लाग्यो दुवैजनालाई?
आजको काम त मैले एक्सपेक्टेसन गरेको भन्दा पनि धेरै राम्रो पाएँ।
हजुर।
मैले यतिको गर्लान् भन्ने चाहिँ पहिले सोचेको थिइनँ, अनि पछि सोचेँ कसरी यति राम्रो भयो भन्दा यिनीहरूको एकदम केमिस्ट्री एकदमै राम्रो केमिस्ट्री मलाई मन पर्यो र यिनीहरू लङ टाइम चाहिँ एउटा चाहिँ बेस्ट फ्रेन्ड भएकोले यिनीहरूले राम्रो पर्फर्मेन्स दिने जस्तो लागेको र त्यसमध्ये अनि फेरि यो डकु ड्रामा चाहिँ एउटा चाहिँ हाम्रो उहाँ शोभित बस्नेत जस्तोको हातमा पऱ्यो, उहाँको छोराको हातमा पऱ्यो र एउटा उहाँहरू चाहिँ यसमा खारिएको मान्छेहरू भएकोले यिनीहरूले अझै बेस्ट गर्न सके जस्तो मैले मानेको छु।
हजुरलाई चाहिँ हुन्छ नि छोरा चाहिँ अस्ट्रेलिया पढ्न पठाएको, छोरा फेरि नेपालमा आएर अब मेरो छोरा बिग्रिने हो कि, किनभने फिल्म लाइनमा लागेपछि धेरै बिग्रिन्छ भन्ने पनि एउटा छाप छ नि त मान्छेमा।
होइन, अब यस्तो कुरा अहिलेको जमानामा चाहिँ फिल्म लाइनमा लागेर बिग्रिन्छ भनेर त्यो त पटक्कै सोचेको छैन। त्यो त यिनीहरू
नै म त हुन्छ नि आफूले के बन्न पठाएको छोरा फेरि
यस्तो अङ्कललाई म एउटा सपोर्ट, अङ्कल हजुरलाई म सपोर्ट भन्छु, बिग्रिने मान्छे जहाँ बसे पनि बिग्रिन्छ।
होइन, उसले त आफ्नो काम जहाँ भने अनि हजुरले भनेको कुरो चाहिँ पढ्न पठाएको यिनीहरूले आफ्नो जे पढाइ सिध्याएर एउटा यिनीहरूको हबी भनौँ या इन्ट्रेस्टको कुरा गरौँ हो, त्यसमा चाहिँ यिनीहरू इन्ट्रेस्टेड भएर आएको हुन् र यसमा पनि
के बन्न चाहिँ पठाउनु भएको थियो त अस्ट्रेलिया चाहिँ? मतलब हुन्छ नि कुन विषय पढ्न?
पढ गर, आफ्नो क्यारियर बनाऊ होइन, आफ्नो र यिनीहरू दुइटैले चाहिँ आफ्नो लक्ष्य जुन थियो एउटा मोटो लिएर गएको थिए, त्यो मोटोमा यिनीहरूले चाहिँ यिनीहरू आरएन भए त्यहाँ गएर आरएन भएर रजिस्टर्ड नर्स हुन्।
हामी दुईजना चाहिँ रजिस्टर्ड नर्स हौँ।
त्यस्तो
I think तिमी पनि रजिस्टर्ड नर्स हो होइन, तिमी पनि रजिस्टर्ड नर्स हो, ऊ पनि रजिस्टर्ड नर्स भएपछि अब एउटा चाहिँ आफूलाई लागेको चाहिँ रहर चाहिँ गरौँ भनेर आएको होलान् र यिनीहरूले चाहिँ गरेको देख्दा मलाई अति खुसी लाग्यो, यति गर्छन् भन्ने
यहाँ दुई मैले फेरि सोधिहालेँ हजुरलाई है, यहाँ दुईजनाको हुन्छ नि यो अहिले गीत हेरिसकेपछि यति धेरै राम्रो जोडा मिलेको जस्तो देख्यो कि कस्तो बुहारी चाहिँ सलिना जस्तै बुहारी चाहिएको हो अथवा कस्तो बुहारी चाहिएको हो त? मैले पर्सनल लागि सोधेँ, सरी।
अब त्यो त हेर्नु आजकलको जमानामा अब उसलाई को मनपर्छ कस्तो लिएर आउने हो, हामी त जहिले पनि जो ल्याए पनि जसो ल्याए पनि स्वागत गर्छौँ।
नै सलिनाजी नै बुहारी भएपछि चाहिँ के गर्नुहुन्छ?
सलिना त मैले पहिलेदेखि मन पराएँ, उनी मेरो छोरी जस्तै हुन् होइन। अब भविष्यमा छोराले के गर्छ मलाई कुनै आपत्ति छैन, हामीलाई आपत्ति छैन।
आर्यनजी, तपाईँको जोडीलाई हुन्छ नि रिलमा एकदमै मन पराइदिनु भएको है, मन पराइराख्नु भएको।
Thank you.
अब यो गीत हेरिसके के अरे यो रिल हेरिसकेपछि त दर्शकहरूले साँच्चैकै यो दुईजनाको बिहे भइदिए हुन्थ्यो भन्ने पनि आउँछ सक्छ कि, किनभने त्यस्तो राम्रो देखिनु भएको छ दुईजनै। के भन्न चाहनुहुन्छ?
हजुर, त्यसमा त म धेरै first of all thank you so much भन्न चाहन्छु। हाम्रो जोडीलाई मन पराइदिनुहुन्छ, हामीलाई रिल कपाल मात्रै नभएर एउटा रियल कपाल भइदियो हुन्थ्यो नि जस्तो आशा दिनुहुन्छ होइन, खुसी लाग्छ, सपोर्ट देखिन्छ। Thank you so much भन्न चाहन्छु।
Thank you हजुर दुवैजनालाई।